रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारत भ्रमणमा आउनुअघि मस्कोमा भारत र रुसका विदेश मन्त्रीबीच भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले रुसको राजधानी मस्कोमा रुसी समकक्षी सर्गेई लाभरोभसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा दुई देशबीचको द्विपक्षीय साझेदारीबारे छलफल भएको हो। बैठकमा भारत रुस 23औं वार्षिक शिखर सम्मेलनको तयारीबारे पनि छलफल भएको छ। भारत र रुसबीचको 23औं वार्षिक शिखर सम्मेलन हुने तय भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसका लागि भारतको भ्रमण गर्नेछन्। रुसी विदेश मन्त्रीसँगको भेटबारे जयशंकरले भने, म मस्कोमा विदेश मन्त्री सर्गेई लाभरोभलाई भेट्न पाउँदा खुसी छु। यस क्रममा व्यापार र लगानी, ऊर्जा, गतिशीलता, कृषि, प्रविधि, संस्कृति र द्विपक्षीय साझेदारीबारे छलफल भयो। उनले क्षेत्रीय, विश्वव्यापी र बहुपक्षीय मुद्दामा विचार राखेको बताएका छन्। उता युक्रेनसँग युद्ध गरिरहेको रुसको आम्दानी घटाउने प्रयासमा अमेरिका लागेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सिनेटमा पेश भएको नयाँ विधेयकलाई समर्थन गर्ने घोषणा गरेका छन्। यस विधेयकले वासिङटनलाई मस्कोसँग व्यापार जारी राख्ने देशहरूमा 500% सम्म सीमा शुल्क लगाउने अधिकार दिनेछ। ट्रम्पले भनेका छन्, रिपब्लिकनहरूले रुससँग व्यापार गर्ने कुनै पनि देशमा धेरै कठोर प्रतिबन्ध लगाउने विधेयक लगाइरहेका छन्। सिनेटर लिन्डसे ग्राहमले यसलाई लामो समयदेखि समर्थन गर्दै आएका छन्, तर रुसले युक्रेनमा जारी राखेको आक्रमणबाट बढ्दो निराशाको बीचमा यसले गति पाएको छ। ब्लुमबर्गका अनुसार यो विधेयकले ट्रम्पलाई रुसी तेल वा ग्यास किन्ने र युक्रेनलाई पर्याप्त समर्थन नगरेको मानिने देशहरूबाट आयात हुने वस्तुमा 500% सम्म सीमा शुल्क लगाउने अधिकार दिनेछ। यस प्रावधानलाई सिधै चीन र भारत जस्ता रुसी ऊर्जाका प्रमुख उपभोक्ताहरूलाई लक्षित गरेर बनाइएको हो। ट्रम्पले आइतबार भने, हामी यसमा इरानलाई पनि थप्न सक्छौँ। यो विधेयक मस्कोले पूर्वी युक्रेनको रेलवे केन्द्र पोक्रोव्स्क कब्जा गर्ने प्रयासहरू तीव्र पार्दै देशभर हवाई आक्रमणहरू जारी राखेको समयमा आएको छ। डेमोक्रेट तथा धेरै रिपब्लिकनहरूले महिनौदेखि द्वन्द्व लम्बाउने र कूटनीतिक प्रस्तावहरू अस्वीकार गरेको आरोप लगाउँदै क्रेमलिन विरुद्ध दण्डात्मक उपायहरूको माग गर्दै आएका छन्। ट्रम्पले राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई वार्तामा ल्याउने प्रयास गर्दा नयाँ प्रतिबन्धहरू लगाउन अस्वीकार गर्दै आएका थिए। यस वर्ष सुरुमा उनले अलास्कामा गरेको पुटिनको आतिथ्यले कुनै सफलता हासिल गर्न सकेको थिएन। यसैबीच युक्रेनले रुसी आक्रमणहरूमा आफ्नो रक्षा क्षमता बढाउन फ्रान्समा निर्मित 100वटा राफेल F4 लडाकु जहाज र स्तरीय वायु सुरक्षा प्रणालीहरू प्राप्त गर्न फ्रान्ससँग सम्झौता गरेको छ। पेरिस नजिकै एक वायुसेना क्याम्पमा फ्रेन्चेली राष्ट्रपति इमानुएल म्याक्रोसँग आशय पत्रमा हस्ताक्षर गरेपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस कदमलाई ऐतिहासिक बताएका छन्। राफेल F4 को वितरण सन् 2035 सम्म पूरा हुने योजना छ। ड्रोनको संयुक्त उत्पादन यही वर्षबाट सुरु हुँदैछ। सोमबार म्याक्रोसँग संयुक्त ब्रिफिङमा जेलेन्स्कीले भने, अर्को वर्षबाट सुरु हुने र 10 वर्षसम्म चल्ने यो एक रणनीतिक सम्झौता हो। उनले युक्रेनले धेरै नै शक्तिशाली फ्रान्सेली रडार, 8वटा वायु सुरक्षा प्रणाली र अन्य उन्नत हतियारहरू पनि प्राप्त गर्ने बताए। विगत केही महिनामा रुसले युक्रेनमाथि ड्रोन र मिसाइल आक्रमणहरू बढाएको छ, जसको लक्ष्य ऊर्जा तथा रेल पूर्वाधारमा क्षति गर्नुका साथै देशभर विद्युत सेवामा अवरोध गर्नु रहेको छ। यी आक्रमणहरूमा थुप्रै नागरिकको मृत्यु भएको छ, जसलाई कीव र पश्चिमी सहयोगीहरूले युद्ध अपराधका रूपमा वर्णन गर्छन्। कतारमा बोल्दै म्याक्रोले भने, हामी 100 राफेलहरूको योजना बनाइरहेका छौँ। यो ठूलो कुरा हो। युक्रेनी सेनाको पुनरुत्थानका लागि यही आवश्यक छ। युक्रेनी रक्षा विश्लेषक सेर्ही कुजानले बीबीसीलाई भने, रुसले प्रति महिना 6000 ग्लाइड बमहरू प्रयोग गर्दैछन्। 200 किलोमिटरसम्म प्रहार गर्न सक्ने फ्रान्सेली हावाबाट हावामा प्रहार गर्ने प्रणाली हासिल गर्नु महत्त्वपूर्ण हुनेछ। रुसीहरूसँग 230 किलोमिटरसम्म प्रहार गर्न सक्ने आफ्नै प्रणाली छ। कीव र पेरिस बीचको यो घोषणा ठूलो भए पनि रोयल युनाइटेड सर्भिसेज इन्स्टिच्युटका जस्टिन ब्रोन्क भन्छन्, यी जहाजहरूले कति फरक ल्याउँछन् भन्ने कुरा यिनको वितरणको समयसीमा र यीसँग आउने मिसाइल प्रणालीहरूमाथि निर्भर गर्नेछ।